उसका पोत, ये माने जिसका जोत उसका पोत हुआ। और कांग्रेस ने कहा था, गिरजा बाबू ने कहा था कि गिरजा बसेको सिंह दरबार और जनता बसेको राजा बसेको राजदरबार जस्तै एउटा झोपडीमा बस्ने मान्छेलाई पनि त्यस्तै व्यवस्था हुनुपर्छ। 46 के आंदोलन के बाद क्या हुआ भाई? आप दो तिहाई का सरकार नहीं चला सके कांग्रेस। फिर अभी आकर के देखिए, फिर दो तिहाई का सरकार वहां और यहाँ पर देखिए क्या हुआ। और 5 करोड़ से लेकर के 10 करोड़ एक सांसद का मोल तो के आप, जैसे हम लोग पढ़े थे टाउको का मोल, एक सांसद खरीद बिक्री पर 5 लाख से लेकर 5 करोड़ से लेकर के 10 करोड़, और एक जो मुख्यमंत्री पद किनने के लिए 5 करोड़, ये करोड़ करोड़ भैया, यही है गणतंत्र। ये गणतन्त्र 15-20 हजार आदमी, 15-20 हजार मान्छेलाई प्रचण्डजीले मार्दाखेरि उसलाई जेल नहाल्ने, उसलाई मुद्दा नलगाउने, उसलाई झन् सम्मान गर्ने, उसलाई झन् प्रधानमन्त्री बनाउने। अनि जसले केही अपराध गरेको छैन त्यसलाई जेलमा हाल्ने, के हो यो कानुन भाइ? यो विश्व ब्रह्माण्डमा कुनै पनि देशमा यस्तो कानुन छैन कि जुन व्यक्तिले जनताबाट पराजित भएको व्यक्तिले प्रधानमन्त्री भएको कुनै पनि देश विश्व ब्रह्माण्डमा छ। र यति सांसद माननीय मन्त्री कुनै विश्व ब्रह्माण्डको देशमा कुनै पनि देशमा छ? के हो यो? यो नेपाल, यो विश्व ब्रह्माण्डभन्दा ठुलो देश। माधव नेपालजीलाई प्रश्न गर्छु, हो माधव नेपालजी, भूतपूर्व प्रधानमन्त्रीज्यू, तपाईँले श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहले सरकारको शासनकालमा प्रधानमन्त्री पदमा नियुक्ति गरी पाऊ भनी तपाईँले निवेदन दिनुभएको होइन र? 36वटा निवेदनमा तपाईँको पनि एउटा निवेदन थियो कि मलाई प्रधानमन्त्रीमा नियुक्ति गरी पाऊ। खै त तपाईँहरूलाई चाहिँ नि अब त्यो ज्ञानेन्द्र, श्री 5 ज्ञानेन्द्रलाई मुद्दा लगाउनु यो थुन्नुभन्दा पहिले त राणाभाटसँग सोध्नु न भाइ कि राजपरिवारको हत्याकाण्ड कसरी भयो, जहाँ हजारौँ हजार आर्मी छ, हजारौँ हजार सशक्त छ, हजारौँ हजार जनपद छ, त्यो बिचमा कसरी त, कसले हान्यो त, कसले मार्यो त? त राणाभाटको प्रतिवेदनमा दिव्येन्द्रले, युवराज दिव्येन्द्रले सबैलाई मारेर आफै पनि मरे। त ठिकै छ भाइ, राणाभाटको प्रतिवेदनमा त्यो छ। त फेरि आज कुरो किन उठिरहेको छ आज खै त? त राजालाई भन्नु मूर्ति चोर भन्नुभयो, भाइ मारा भन्नुभयो। 46 आन्दोलनपछि यो 46 हुन लाग्यो भैया, खै त भाइ मारालाई कारवाही गर्नु भएन त। तपाईँको महल यो जति पनि पार्टीको नेताहरू, जति पनि पार्टीका नेताहरू छ, उनीहरूलाई मात्रै सम्पत्ति र घर जोड्न चाहिने त ऊ विवेक र सिद्धि प्राप्त भएको छ। सबै पार्टीको नेता पदमा जान बित्तिकै करोडपति तुरुन्तै भइहाल्छ भाइ। अष्टसिद्धि प्राप्त गरेको छ कि नवनिधि प्राप्त गरेको छ? यी यावत प्रश्नहरू धेरै छ हाम्रो नेपालमा, कुरीति विकृति। अब जब यहाँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै भ्रष्ट छ भनेदेखि अब कुरा के गर्नु? कुरा गर्ने कुनै ठाउँ छ त? अब म एउटा प्रश्न यो पनि गर्न चाहन्छु कि अब हाम्रो यो सप्तरी जिल्ला राजविराज स्थिति परिस्थिति हेर्नुहोस् जे के भएको छ यो राजविराजमा, जबकि हाम्रो यो राजविराज
गरम करै गरम कते
सबभन्दा पुरानो नगरपालिका हो,
बना न पोस्टो
तर यो नगरपालिकाको के छ यो स्थिति? खोइ त किसानको खेतमा सिँचाइ छैन, स्कुलमा शिक्षा छैन, रोडमा गिटी छैन,
काटितो रहेछ।
किसानको खेतमा पानी छैन, किसानको जग्गामा मल छैन। जुन कुरो पञ्चायतकालदेखि यो खाद मलमा यो दिनभरि नेता हुन्छ, रातभरि तस्कर, दिनभरि नेता रातभरि तस्कर। के हामीले के हाम्रो चाहिँ कानमा बुझु लागेको छ र आँखामा के छानो हालेको छ? आँखा सुन्दैन, हामी बुझ्दैनौँ, हामी देख्दैनौँ। त्यस कारणले माधव नेपालजी त्यो भयो। अनि हाम्रो वर्तमान राष्ट्रपतिजीलाई म प्रश्न गर्न चाहन्छु, राष्ट्रपतिजी तपाईँले त 15 चोटि चाहिँ प्रधानमन्त्रीमा हार्नु भएको थियो नि, र तपाईँले चाहिँ कृषि मन्त्री भएको बेलामा कृषि विश्वविद्यालयबाट पास गरेका विद्यार्थीलाई जागिरबाट हटाएर यो 100, 200, 300, 400 कृषि लिएर पढेको विद्यार्थीले तपाईँले जागिर दिनुभयो, सिसा कलमले मार्किङ गर्न लगाउनु भयो
ओहे
र एक दिनमा 1000 जनासँग तपाईँ अन्तर्वार्ता लिनुहुन्थ्यो। र कृषि विश्वविद्यालयबाट पढेका विद्यार्थीहरू यिनीहरू चाहिँ पढपढ कुना हो, यिनीहरू गन्दा पर हो। 100 एसएलसी पास भएको मान्छे फिट छ, एसएलसी पास भएको मान्छे योग्य छ, विश्वविद्यालयबाट पढेको मान्छे अयोग्य छ। बा हो तपाईँको काङ्ग्रेस। अब यो राजविराजकै कुरा गर्छु म। यो नगरपालिका जुन काटेको छ, यो राजविराज जुन नगरपालिकाले जुन यो काटेको छ, यो के पढे लेखेको मान्छेले यस्तो नक्सा काट्छ? साला यो बुद्धि नभएको मान्छेले यस्तो नक्सा काट्छ भाइ। यो जिरिया हटियालाई नगरपालिका, यहाँ चाहिँ नि राजविराजसँग जोडिएको छ, त्यहाँ चाहिँ नि बिसलपुर, त्यो चाहिँ नि गाउँपालिका, राजविराजसँग जोडिएकोलाई गाउँपालिका। यो कुलौली कमलपुरले चाहिँ नि यो नगरपालिका बनाउने, यो कुन संविधान बनायो, कुन दिमाग लगाएर त्यो काटेको भाइ?
हमरा घर गाममे डर
यो सब कुरीति विकृतिहरू यो तपाईँ चाहिँ नि यो 7जना, यो 7 दलले गरेको जुन निर्णयहरू छ, यो तपाईँहरू 7 दलले तपाईँहरू चाहिँ नि बाउले अर्जिएको यो राज्य हो। यो 7 दलको बाउको रगत पसिनाले अर्जिएको यो राज हो। यो 7 दल बस्ने, 7 दलले निर्णय गर्ने, जे गर्ने त्यही हुने। यो देश कसले बनाएको छ तपाईँले थाहा हुनुपर्छ। अब आउनुहोस्, टाइम त धेरै धेरै छैन, तर थोरै कुरा भनिदिन्छु।
हुनका दूध भेलै।
अध्यात्म, ये नेपाल देश धर्म का देश, तपोस्थली का देश और सत्य का देश। इस सत्य का देश तपोस्थली, ये श्रीपेच भगवान इन्द्र के श्रीपेच कुमार ब्रिजभानले जितेर ल्याएको त्यो श्रीपेच, इन्द्र भगवानको श्रीपेच ल्याएर चाहिँ ब्रिजभानले गुरु गोरखनाथलाई दिनुभयो र गुरु गोरखनाथले श्री 5 बडा महाराज पृथ्वीनारायण शाहलाई दिनुभएको थियो। अनि यो देशको कुन नेताको बाउ बाजेले त्यो इन्द्रको बाट त्यो मुकुट ल्याउन सक्छ? सक्छ नेताहरू तिमीहरू यो देशको? जबकि हाम्रो देश
दूध नहि हेतौ राखने, दूध भोको दिए
हिन्दू राष्ट्र,
बच्चा सबला।
हाम्रो राजा
सबटा
हिन्दू राष्ट्रको अध्यक्ष अनि ब्रह्माण्डको अध्यक्ष।
हल्दी चढ़ेने छै डेरा।
कुनै पनि मठ मन्दिरमा गर्भगृहमा प्रवेश गर्नको लागि कि त शङ्कराचार्यलाई अधिकार छ कि त राजालाई अधिकार छ।
डेरा ठीके छै, एक दिना 2 महीना छै की आ तोरे बीच हेतै।
अब यो हाम्रो राजा विश्व ब्रह्माण्डमा पूजनीय राजा, तर यो राजालाई नाना विधि उ लगा लान्छना लगाएर, यो लगाएर, त्यो लगाएर, दुनियाँ लगाएर त त्यति बेला कारवाही किन गर्नु भएन भाइ? यदि अपराधी हो भने कारवाही गर्नु पर्दैन थियो। अब अहिले तिमीहरूको चाहिँ तिमी पनि माननीय, तेरो चाहिँ स्वास्नी पनि माननीय, तेरो छोरा पनि माननीय, तेरो छोरी पनि, तेरो ज्वाइँ पनि, सबै यो राज्य तिमीहरूकै हो।
हमर के बदन फुटा अपने काट
यो गरिब गुरुबा मुखा भिखमुगाको यो राज होइन।
मालिक के काटि।
त्यस कारणले
लगी है।
जति सक्दो हुन्छ भाइ, तिमीहरूले अर्जेको सम्पत्ति, यो नेताहरूले अर्जेको सम्पत्ति
खजबा के कोन मतलब छै?
तू राजको नाममा फिर्ता गर्नुस्, राजको नाममा फिर्ता गर्नुस् र तपाईँ पहिला जुन अवस्थामा हुनुहुन्थ्यो त्यही अवस्थामा जानुस्।
कतऽ से तोरा बादे ने करै छै, हमरा कथी लए?
यही
दोकान सबटा की छै?
मञ्चबाट यो प्रश्न तपाईँहरूलाई म सोध्न चाहन्छु कि भाइ, तस्मै श्री गुरुवे नमः, ये क्या है भाई? अब मोक्ष मूलम गुरु कृपा, अब गुरु कृपा ही केवलम। शंकराचार्य जी और शास्त्री जी, सत बराबर तप नहीं या झूठ बराबर पाप, जहां दया वहां धर्म और जहां लोभ वहां पाप। तो पूरा शास्त्र पुराण वेद उपनिषद तो छह ठो चीज तो लिया है भाई, तो फिर सातवां कहां से आ गया?
हम घर लग जाउ तऽ तहन
ये सत्य बराबर तप नहीं या झूठ बराबर पाप। आपका मठ मंदिर, आपका विष्णु यज्ञ, आपका एकादशी, आपका भागवत और आपका अष्टजाम कहाँ गया?
हमरा तऽ की हेतै? हमर तऽ देह हाथ से की
सत्य बराबर तप नहीं और झूठ बराबर पाप, और जाको हृदय साचा है वह के हृदय आप।
कमजोरी रहै ने, ओकर सत्ता सब कुछो नहि देबह तब
तो भाई ये कैसे चलेगा अब संसार?
हंडी
जहां कहीं भी बस जाल झेल झूठ कपट बेविचार,
तब ने हेतै।
जहां कहीं भी जाके देखिए जाल झेल झूठ कपट बेविचार के सिवा और कुछ है?
नारायणी सेना छै हमरो बुझलियै।
तो नारायणी सेना का ध्यान आकर्षण हुआ है कि भाई अपने अपने जगह पर अपना अपना ठीक ठिकान में रहो भाई। आज नहीं रहेगा तो भाई तो वो होगा क्या, सो अपना अपने आप जान लीजिएगा भाई। और सत्य को छोड़ो भाई, सत्य में आ जाओ। यो कानुनलाई तुरन्तै लाज लाग्दैन भाइ। साला जुन मान्छेले जितेको छैन उसले बनाउँछ प्रधानमन्त्री, त कहीँ लाज शरम कहीँ लाग्दैन, लाज शरमको कुनै ठेकान छैन। हारेको मान्छेलाई प्रधानमन्त्री बनाउँछ तिमीहरूको गणतन्त्रमा। यो विश्व ब्रह्माण्डमा कहीँ पनि यति सांसद छैन, त्यति सांसद यो देश लुट्नलाई। त्यस कारणले आज आन्दोलनको दिन 15, त्यस कारणले हाम्रो नारायणी सेनाको नारा छ, जनता जगाऊ, नेता भगाऊ, अध्यात्म बसाऊ। जनता जगाऊ, नेता भगाऊ, अध्यात्म बसाऊ। बस इतना कहते हुए अपना दुई शब्द मैं यही विराम देता हूँ। और फिर अगले अगले मंच में, अगले अगले स्टेज में देखा जाएगा कहाँ क्या करना पड़ेगा। चल भाई जाओ गुरुदेव।
हेरे बना रे।
रह न, बंद कर न त अब।
बंद कसरी गर्नु?
ए, रुका रुका रुका।
नहीं पागल वीडियो
माइक बंद कर।